प्रमुख समक्ष हामी वाचन गरेर यी मुद्दाहरू हामी उठाउन चाहन्छौँ। म यो पढेर सुनाउने अनुमति चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नगर कार्य समिति बिर्तामोड झापा, श्री नगर प्रमुखज्यू, बिर्तामोड नगरपालिकाको कार्यालय बिर्तामोड झापा। विषय ध्यानाकर्षण सम्बन्धमा प्रस्तुत विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी नगर कार्य समिति बिर्तामोड नगरपालिका क्षेत्रभित्र रहेका विकृति, विसङ्गति, व्यथिति एवं अनियमितता विरुद्ध आवाज उठाउन स्थानीय सरकार समक्ष निम्न अनुसारका बुँदामा ध्यानाकर्षण गराउन चाहन्छौँ। आफ्नो कार्यक्षेत्रभित्र पर्ने भए सोही अनुसार, अन्यथा भए स्थानीय सरकार प्रमुखको हैसियतले आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाइदिनु हुन हामी जोरदार माग गर्दछौँ। तपसिल नम्बर 1, बिर्तामोड नगरपालिकाभित्र विकास निर्माणका कार्ययोजनाहरू सम्पन्न भइराख्दा अनुगमन समितिले कागजी रूपमा मात्र अनुगमन गर्न पाइएको छ। सोबाट निर्माण कार्य कमजोर र अस्थायी हुने भएकाले अनुगमनलाई पारदर्शी र सहज बनाउन नियमित अनुगमन गर्ने व्यवस्था गर्न हामी आग्रह गर्न चाहन्छौँ। नम्बर 2, उपभोक्ता समिति निर्माण गर्दा एकदलीय प्रभावबाट नभई सर्वदलीय प्रभाव एवं टोल विकास संस्थाको उपस्थितिमा उपभोक्ता समिति निर्माण गरी विकास निर्माणमा सबैको अपनत्व रहने व्यवस्थाको थालनी गरियोस्। नम्बर 3, कृषि थोक बजार कृषकहरूको बजार नभएर बिचौलियाहरूको बजार भएको छ, जसले गर्दा होलसेल व्यापारी र खुद्रा व्यापारी बीच असमझदारी बढ्न गई अप्रिय घटना घट्न सक्ने अवस्था छ। त्यसतर्फ कृषि थोक बजार व्यवस्थापन समिति कृषकहरूको विरुद्धमा उभिएको पाइएकोले सो विषयमा ध्यान आकर्षण गराउन चाहन्छौँ। कृषि थोक बजार भित्र रु 2 करोड 18 लाखमा एउटा चिस्यान केन्द्र निर्माण भएको बेहोरा सार्वजनिक गरिएको छ। त्यसमा जो कोहीले पनि अनुमान लगाउन सकिन्छ कि उक्त संरचना कति मूल्यमा बनाउन सकिन्छ भन्ने। सो संरचनाको हिसाब किताब कहाँबाट कसरी फरफारक भयो, सम्बन्धित निकायमा अनुगमन गरी गराई गलत भएको भए कारबाहीको प्रक्रिया अगाडि बढाइदिनु हुन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। नम्बर 5, सोही क्षेत्रमा भन्नाले कृषि बजार क्षेत्रमै निर्माण भएको एउटा सार्वजनिक शौचालय हामीले देखेका छौँ। त्यो जो सार्वजनिक शौचालय सञ्चालनमा पनि छ, जसको लागत मूल्य रु 65 लाख शून्यमा आएको छ। यसको लागत खर्च 65 लाख भए नभएको स्पष्टीकरणको माग गर्दछौँ। नम्बर 6, कृषि थोक बजारभित्रका 84वटा सटर पसलहरू निर्देशिका विपरीत नामसारी गरी आर्थिक अनियमितता भएको भन्ने सुन्नमा आएको छ। सोको अनुगमन गरी कारवाही प्रक्रिया अगाडि बढाउनका लागि हामी हार्दिक आग्रह गर्दछौँ। नम्बर 7, बिर्तामोडको कृषि थोक नजिकै बुधबारे हटिया बजारमा केही वर्ष अघि डोजर लगाएर सयौं साना व्यापारीहरूलाई विस्थापित गराउने काम गरियो। हालसम्म उक्त जग्गामा कुनै किसिमको भौतिक संरचना निर्माण गरिएको छैन। के प्रयोजनका निमित्त उक्त स्थान खाली गरिएको हो, स्पष्ट पारिदिनु हुन स्थानीय सरकारसँग हामी माग गर्दछौँ। नम्बर 8, बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 मा रहेको भद्रपुर स्थित भद्रपुर माविको जग्गामा अनाधिकृत रूपमा अतिक्रमण गरी बसोबास गरेको पाइएको छ। सो विद्यालयको जग्गामा बिचौलियाहरूबाट आफू खुसी किनबेच गर्ने गराउने, आयस्रोत नदेखाउने गरेको पाइएकोले उक्त विद्यालयको जग्गा नापजाँच गरी छुट्याई अतिक्रमण गरिएको भए तुरन्तै भूमाफियाहरूलाई कारवाही गर्न हामी जोरदार माग गर्दछौँ। नम्बर 9, बिर्तामोड क्षेत्रभित्र रहेका सहकारी तथा वित्तीय संस्थाहरूबाट थुप्रै बचतकर्ताहरू पीडित भएका छन्। बचतकर्ताहरूको पैसा फिर्ता भएको छैन। राजनीतिक संरक्षणबाट सहकारीहरूले सहजता पाइराखेको अनुभूति राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। त्यसतर्फ ध्यान दिन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। नगर क्षेत्रभित्र योजना तर्जुमा गर्दा सबै राजनीतिक दललाई थाहा दिने गरी योजना तर्जुमा गरियोस्। हाम्रो पार्टीको राजनीतिक संरचना सबै वार्डमा भएर पनि पार्टीका वार्ड अध्यक्षहरूलाई समेत थाहा नहुने गरी योजना छनौट हुने गरेकोले अब उपरान्त यस्तो नहोस् भनी हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।